नागरिक संवाद।
नमस्कार, कार्यक्रममा स्वागत छ। म विपिन श्रेष्ठ। आजको कार्यक्रममा हामीले नेपालको वर्तमान अवस्थाको बारेमा, अहिले भइरहेका काम कारबाहीको बारेमा, सरकारको र सामाजिक क्षेत्रमा भइरहेका विभिन्न आन्दोलनहरूको बारेमा पोलिटिकल साइन्टिस्ट प्रोफेसर डाक्टर गेहेन्द्र लाल मल्लसँग कुराकानी गर्न गइरहेका छौँ। डाक्टर मल्लज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सरकार गठन भएको, दुई तिहाईको सरकार गठन भएको पनि आधा वर्षभन्दा धेरै भइसक्यो, 7 महिना पुगिसक्यो।
हजुर,
यो अवधिको काम कारबाहीलाई एज अ पोलिटिकल साइन्टिस्ट कसरी हेर्नुभएको छ?
एउटा हाम्रो अङ्ग्रेजीमा एउटा उखान छ, मर्निङ सोज the day भन्ने, होइन? दुई तिहाईको सरकार, यस्तो बलियो सरकार नेपालले बिरलै पाएको छ। योभन्दा स्वर्ण अवसर सायद भविष्यमा पाउला कि नपाउला भन्ने पनि शङ्कास्पद छ। तापनि जे जस्तो चाहिँ नि बाचा र जे जस्तो कुराहरू चाहिँ नि अगाडि निर्वाचनको दौरानमा, निर्वाचनपछि लगत्तै सरकार गठन भइसकेपछिको अवस्थामा कुराहरू भएको थियो, त्यसलाई चाहिँ नि अगाडि बढाउने किसिमको चाहिँ कार्यक्रमहरू त बजेटबाट त आयो, तर चाहिँ त्यसलाई चाहिँ नि इफेक्टिभली अगाडि बढाउने मेन त कुरा के हो भने गुड गभर्नेन्सतिर जानु पर्यो, इफेक्टिभनेस देखाउनु पर्यो, डेलिभरी दिनु पर्यो, होइन? अब 20,000 मेगावाटको भनेको कुरा धेरै समय लाग्ने, तुरन्तै बन्ने कुरा होइन। त्यसमा चाहिँ जनताले बुझ्छन्, जनताले धेरै कुराहरू, पानी जहाज तुरन्तै चलोस्, रेल तुरन्तै चलोस्, त्यो बन्ने पनि होइन, बन्न टाइम लाग्छ। त्यसकारण चाहिँ के हो भने मेन कुरा प्रशासन शासनमा जुन प्रशासन यन्त्रले गर्नुपर्ने चाहिँ डेलिभरीहरू छ, त्यस्तो भयो कि भएन। जस्तै अब भनौँ न, जनताले न्याय मात्रै खोजेको छ र आफ्नो चाहिँ जीवनयापन चाहिँ सुखमय नभए पनि जे जस्तो छ त्यसलाई चाहिँ निरन्तर दिँदै अगाडि बढौँ र एउटा शान्तिपूर्वक जीवनयापन गरौँ भन्ने खालको जुन सोचाइ हुन्छ, त्यसमा चाहिँ कता कता यो अहिले विभिन्न घटनाहरू भए, होइन? अब जुन घटनाहरूलाई घेराबन्दी गरियो अथवा चाहिँ त्यो नियोजित रूपमा चाहिँ सरकारलाई चाहिँ असफल बनाउन गरियो भन्ने चाहिँ त्यसरी चाहिँ एक्सक्युज पाउने सम्भव त्यो म त्यो कुरा मान्दिनँ, होइन? एक्सक्युज चाहिँ त्यसमा छैन। तर के छ भने अब जे जस्तो कार्यक्रमहरू छन् ती कार्यक्रमहरूलाई अगाडि बढाउनलाई केही समय त पक्कै लाग्छ, तर त्यसको लागि केही काम प्रारम्भ भयो भन्ने कुरा हामीले चाहिँ अनुभूति गराउनु पर्यो र चाहिँ सरकारले चाहिँ कमसेकम पनि डे टु डे लाइफमा जस्तो मार्केट प्राइस जथाभावी बढेको छ, दसैँको मुखमा आएर चाहिँ पेट्रोलको भाउ बढ्यो, जसको चाहिँ स्पिरालिङ इफेक्ट सबैतिर चाहिँ एकैचोटि पर्ने अवस्था छ, होइन? मार्केट प्राइसलाई हेर्नुहोस् तपाईँले, अनुगमन राम्रोसँग हुन सकेन जस्तो पनि देखिरहेछ। इभेन चाहिँ चिनीको भाउ चाहिँ सरकारले तोकेको मूल्य नै आफैमा चाहिँ यति बढी छ कि भ्याट स्याट गरेर त्यो 80-85 रुपियाँको भन्छ, तर त्यो तोक्ने बेलामा चाहिँ 62-63 रुपियाँ तोकिएको छ। त्यो सब कुराहरूले गर्दाखेरि सरकारले जे जस्तो सोचेको छ, जे जस्तो होला भन्ने सोचेको त्यो गर्न सकेको अनुभूति चाहिँ दिन सकिरहेको छ जस्तो मलाई लाग्दैन।
तपाईँले जुन कुरा उल्लेख गर्नुभयो, मर्निङ सोज the day, बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै भनौँ, त्यो बिहानी भन्दा अघिल्लो दिनको कारणले गर्दा भनौँ, विगतको कारणले गर्दाखेरि यो गर्न नसकेको हो कि?
हजुर हजुर हजुर। अब विगत सब संसारमा जुनै पनि मुलुकको विगत चाहिँ नि गतिलो थियो भन्ने चाहिँ सकिँदैन, होइन? र त्यो गतिलो नहुँदाखेरि नि नयाँ आउने सरकारले गतिलो बनाउने हो। विगत सडक चाहिँ नि अहिले खाल्डो भर पर्या हो र धुलो धुवा अहिले मात्र उड्या हो र भनेर चाहिँ त्यो ओठे जवाफ मात्रै दिएर चाहिँ नि गभर्नेन्स चल्छ भन्ने र जनताले चित्त बुझाउँछ भन्ने चाहिँ सकिँदैन। जुन विश्वास र आस्थाका साथ जनताले चाहिँ भोट मत हालेका थिए, जनताप्रति त रेस्पोन्सिभ हुनु पर्यो। यो व्यवस्थाको, यो संसदीय व्यवस्थाको भावना नै के हो भने जन उत्तरदायित्व, जनभावना अनुसार चाहिँ काम गर्न सक्ने भन्ने नै हो। र चाहिँ डेमोक्रेटिक कन्ट्रीको जहाँ पनि चाहे पार्लियामेन्ट्री सिस्टम होस् चाहे प्रेसिडेन्सियल सिस्टम हो, जहाँ पनि के भने जन उत्तरदायित्व, जनताको इच्छा अपेक्षालाई चाहिँ इच्छा अपेक्षालाई चाहिँ पुरा गर्ने खालको चाहिँ बाटोतिर लाग्ने हो। तर चाहिँ नि यो हामीले गरेको हो र भ्रष्टाचार आज मात्र थियो र भनेर पन्छिन कहाँ पाइन्छ र? भन्नुहोस् त, महँगाई आज मात्र भएको हो र भनेर पन्छिन पाइन्छ र? त्यसरी चाहिँ सरकार चाहिँ चल्छ भन्ने मलाई लाग्दैन। र जसरी चाहिँ नि आफ्नै पार्टीबाट पनि विरोध हुने अवस्था आइसक्यो, जसले गर्दाखेरि प्रधानमन्त्री खड्ग ओलीजीले चाहिँ नि जुन चाहिँ भनौँ न उहाँले जुन शैली देखाउनु भएको छ, इभेन चाहिँ नि उहाँ यति इन्टोलरेन्ट बन्नुभएको छ, असहिष्णु हजुर बन्नुभएको छ।
असहिष्णु।
अरिङ्गालको उदाहरण दिन थाल्नुभयो, अरिङ्गाल जस्तो झम्टन जाऊ। विरोधी विपक्षीहरूले त विपक्षी गर्छ, विरोध गर्छ, तर कुन कुरा विपक्षीहरूले गरेको हो होइन, यदि गर्छ भने पनि त्यो कुरालाई कसरी चाहिँ आफूलाई करेक्सन्सको, विपक्षीहरूले त यस्तो बाटो पो देखाउँछ। तपाईँलाई चाहिँ टनेलमा एउटा चाहिँ लाइट बले जस्तो हो, त्यो अँध्यारो टनेलमा एउटा लाइट बले जस्तो, त्यसबाट चाहिँ आफूलाई करेक्सन गर्दै अगाडि बढ्यो। तपाईँले झन् अरिङ्गाल भएर झम्टन जानुहोस्, झम्टन जानु भएन। उहाँको आफ्नै पार्टीको मानिसहरूले चाहिँ हामीले के गरेर अरिङ चाहिँ झम्टन जाने अथवा चाहिँ प्रतिकार गर्ने भन्ने कुराहरू गरिसक्नु, उहाँ आफै एक्लै हिसाबले चलिरहनुपर्छ, के गरिरहनुपर्छ, कसो गरिरहनुपर्छ। उहाँले इभेन चाहिँ निर्मला पन्तको चाहिँ यो बलात्कार पछिको उसमा 12 वर्ष पनि लाग्न सक्छ। त्यो अलिकति जिम्मेवारपूर्ण चाहिँ जवाब भएन हो। के अरे अमेरिकाको त्यस्तो शक्तिशाली राष्ट्रको चाहिँ राष्ट्राध्यक्ष जोन एफ केनेडीको सन् 62मा हत्या भइसकेर पनि अहिलेसम्म पत्ता लाग्न सकेको छ। समय लाग्न सक्छ भन्दाखेरि त्यसले अर्कै किसिमको मेसेज जान्छ, तर 12 वर्ष पनि लाग्न सक्छ भन्दाखेरि सरकारलाई कुनै उ नै छैन, चासै छैन यसमा चाहिँ कुनै भनौँ न त्यो कन्सर्न छैन, टाइम लाग्यो भने लाग्छ, अब के गर्ने भनेर लाग्न सक्छ। हामी प्रयास गर्दैछौँ, छिटो छिटो पत्ता लगाउने हामी लागिरहेको छौँ, त्यो पो रेस्पोन्सिबल जवाब जस्तो लाग्छ। यसले चाहिँ मान्छेहरूलाई, नेपाली जनतालाई जसले मत राखे, जसले चाहिँ सरकारबाट अपेक्षा गरेको छ गुड गभर्नेन्सको, त्यसले आहत मात्रै गरेको जस्तो मलाई लाग्छ।
भनेपछि सरकारको जुन अभिव्यक्तिहरू छ त्यो नितान्त गैर जिम्मेवारपूर्ण छ।
त्यस्तरी त म भन्दिनँ, तर चाहिँ मान्छेलाई आहत गर्ने किसिमको चाहिँ नि त्यो वक्तव्यहरू आइरहेछ, कुराहरू आइरहेछ होइन। र चाहिँ नि जनतालाई जसरी चाहिँ नि राहत दिनुपर्ने हो त्यतातिर नभइकन अब अलिकति चाहिँ के भने जनताको चोटमाथि अझ अर्को ढुङ्गा हाने जस्तो मलाई फिल भयो। त्यसले चाहिँ नि के भने उहाँलाई राम्रो गर्छ, उहाँको दललाई, उहाँको सरकारलाई राम्रो गर्छ। किनभने जनता अलिकति चाहिँ चिडिने अवस्थामा पुग्ला कि जस्तो लागिरहेछ। किनभने बेला बेलामा तपाईँ हेर्नुहोस्, अब नागरिक समाज पनि लाग्न थालिसकेको छ होइन। यी विभिन्न घटनाहरू, विभिन्न ठाउँमा घटनाहरू घटिरहेछ। यो भनेर हामी चाहिँ घटनाहरू घट्छ भनेर चाहिँ पन्छिने होइन कि घटनाहरूलाई कसरी कम गराउने, कसरी चाहिँ जनताले चाहिँ आफ्नो सुरक्षित अनुभूति गराउने। सरकारले चाहिँ नि एकैपटक खाना लाउन पुग्ने गरिकन चाहिँ सबै थोक गर्न सक्छ भन्ने चाहिँ कुरामा म विश्वास गर्दिनँ। त्यो सोच्नु पनि हाम्रो अर्थव्यवस्था, हाम्रो चाहिँ जुन चाहिँ अर्थतन्त्र छ त्यसबाट चाहिँ हेर्दाखेरि त्यो हामी तुरन्तै सक्ला जस्तो लाग्छ। हाम्रो विकासको गति जुन छ ती सब हेर्दा त्यसले समय लिन्छ। यो कुराहरूमा पक्कै पनि उहाँले जुन चाहिँ विकास निर्माणको कुरा गर्नुभएको छ, जुन इन्फ्रास्ट्रक्चर ठुल्ठुलो चाहिँ पूर्वाधारहरू कुरा गर्नुभएको छ, त्यो सारा सराहनीय छ। तर त्यसको लागि चाहिँ नि समय लिन्छ। त्यसले चाहिँ आजको भोलि नै गर्न सक्ने भन्ने कुरा चाहिँ सोच्नु चाहिँ मूर्खता हुन्छ। तर चाहिँ के भने त्यसको लागि हामीले प्रयास गरिरहेछौँ भन्ने चाहिँ एउटा अनुभूति दिने खालको चाहिँ कामहरू प्रारम्भ हुनु पर्यो र जनताले चाहिँ यस सरकारले केही गर्दैछ। तपाईँ हेर्नुहोस्, बाटोमा केही काम भइरहेछ भने मलाई त के भने सन्तोष छ, केही न केही भइरहेछ, कतै पुल निर्माण भइरहेछ, ल भइरहेछ है, काम भइरहेछ। लथालिङ्ग जुन छोड्ने अवस्था छ, काठमाडौँको जुन दुर्गति उनलाई त लास्ट 1-2 वर्षदेखि जुन चलिरहेछ त्यो दुर्गतिलाई त उहाँले चाहिँ यो मैले मात्र गरे हो र मेरो पालामा मात्रै सुरु भयो र त्यो भन्नु चाहिँ भएन भन्ने चाहिँ नि त्यो गभर्नेन्सको चाहिँ नि अनुभूति दिने खालको डेलिभरी चाहियो जनतालाई, अरू केही खोजेको होइन, डेलिभरी चाहियो, इफेक्टिभनेस देख्नु पर्यो, सुरक्षा चाहियो अहिलेलाई। र निगत भविष्यमा चाहिँ विकासबाट चाहिँ आफ्नो आर्थिक अवस्था, आफ्नो चाहिँ जीवनशैली चाहिँ नि आजभन्दा चाहिँ उन्नत स्तरको राम्रो होस् भन्ने चाहिँ चाहना सबैले राख्छ र त्यही काममा सरकार लाग्नु पनि पर्ने हो, लाग्छ पनि भन्ने जस्तो लाग्छ। जुन कार्यक्रमहरू छ त्यसबाट हेर्दाखेरि त्यो बुझिन्छ।
जुन गम्भीरता देख्नु पर्थ्यो अथवा जुन संयमता र सावधानीपूर्वक जानु पर्थ्यो त्यसमा चाहिँ अलिकति कतै कतै चिप्लेको हो कि भन्ने हो।
हजुर, चुकिरहेको म चुकिरहेको नै भन्नु पर्यो। र चाहिँ नि वक्तव्यबाजीबाट चाहिँ नि जनता खुसी हुन्छ, एकछिनलाई आफ्नो कार्यकर्ता खुसी होला, आफ्नो पछाडि लाग्ने जुन समूह छ, हुल छ, त्यसलाई त म हुल पनि भनौँ होइन, समूह छ, तिनीहरू खुसी होला। तर चाहिँ समग्र चाहिँ नि उहाँको नै नेकपा पार्टी नै खुसी नहुन सक्छ। उहाँको जुन भनाइ छ, उहाँको जुन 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 शैलीहरू देखिरहेछ, विपक्षीले त विरोध गर्छ नि, पक्कै गर्छ। उहाँहरूले गर्नु भएन 50-50 दिन हाउस पुरा चाहिँ एडजर्न गरेर अगाडिको चाहिँ त्यो सम्झना छ, सरकार निर्माण भएको एक महिना भएपछि एक महिना सरकार ढाल्छ भनेर चाहिँ नि त्यत्रो चाहिँ गर्नु भएन। विकास निर्माणको कुराहरू यो चाहिँ के नेपाली काङ्ग्रेस अथवा अरू दलहरू चाहिँ विकास निर्माण विरोधी भनेर जुन उहाँहरूले साबित गर्नु खोज्नु, उहाँहरूले चाहिँ त्यो अरुण प्रोजेक्टलाई डुबाउनु भएको होइन। बबै सिँचाइ योजना हामी अरूले बनाउनु पर्दैन, हामी आफै बनाउँछौँ भनेर अहिलेसम्म बबै सिँचाइ योजना सकिन सकेको छैन। त्यो कुराहरू उहाँले सम्झाउनु पर्यो। हामीले विगतमा गल्ती गरेकै हो भनेर मात्रै चाहिँ जनताले चित्त बुझाउँदैन, त्यति रियलाइजेसन मात्रैले पुग्दैन। उहाँहरूले चाहिँ नि के छ भने जे कुराहरू हिजो गल्ती गरे त्यसलाई करेक्सन गर्ने, अरूले पनि यस्तो गरिरहेछ त्यो हामीले गरेको गल्ती नदोहोऱ्याउनु भनेर पो भन्नु पर्यो उहाँहरूले, त्यो भन्नु पर्यो। हिजो गल्ती गरेको थिएँ भनेर मात्र एउटा सानो उसमा वक्तव्य निकालेर पनि मात्रै पुग्दैन उहाँहरूले। एउटा चाहिँ जिम्मेवार सरकार यदि बन्ने हो भने, जिम्मेवार पार्टी बन्ने हो भने त्यो कुराहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर,
प्रतिपक्षमा हुँदाखेरि प्रश्न गर्न पाइन्छ, तर सरकारमा गएपछि प्रश्नको जवाफ कामबाट दिनुपर्छ भन्ने तपाईँको तर्क।
त्यो जवाबदेहिता त हुनु पर्यो नि। त्यो जवाबदेहिता डेमोक्रेटिक गभर्मेन्टमा लोकतान्त्रिक सरकार भनेको नि जवाबदेही सरकार हो। जुन जनताबाट उठाइएको कर छ त्यो कर खर्च गर्ने एक एक पैसाको एक एक रुपियाँको चाहिँ नि केमा खर्च गर्दैछौ, किन गर्दैछौ र त्यसको जवाबदेहिता हुनु पर्यो कि त्यो हो। यो पार्लियामेन्ट्री सिस्टम त सबभन्दा बढी के हो भने सभासदहरू एक ठाउँमा जम्मा भएर जनताको लागि देशको लागि आवश्यक कुराहरूको बारेमा छलफल गरेर निर्णय गर्ने। त्यस बेलामा एक्लैले निर्णय गर्न सक्ने जुन प्रेसिडेन्सियल फर्म अफ गभर्मेन्ट छ त्यसलाई चाहिँ एक्लैले गर्ने र हाउसमा त्यसमा कन्ट्रोल नहुने भएको हुनाले हामीहरूले चाहिँ के भने बढी जवाबदेही होस् भन्ने हिसाबले यो चाहिँ संसदीय व्यवस्था अपनाएको हौँ। हाम्रो जस्तो ठाउँलाई, हाम्रो जस्तो चाहिँ चेतनाको चाहिँ स्तर भएको मुलुकहरूमा चाहिँ नि यो कुरा आवश्यक छ। यो पार्लियामेन्ट्री सिस्टम नै हो, यसबाट अगाडि बढ्ने। तर चाहिँ त्यसलाई हाउसलाई चाहिँ के भने एकातिर चाहिँ पन्छ्याएर अथवा हाउसको कुराहरूलाई डिसमिस गरेर हामी अगाडि बढ्न थाल्यो भने त त्यो के भने दुई तिहाई बहुमतको धङधङ्गीमा मात्र होइन कि यो के भन्छ अटोक्रेटिक चाहिँ उसमा एकल शैलीमा हिँड्ने खालको चाहिँ कुरा हुनसक्छ। त्यसकारण चाहिँ नि त्यो कुराहरूलाई ध्यानमा राखेर सरकारले हामी लोकतान्त्रिक सरकार बनाएका छौँ, लोकतान्त्रिक रूपमा हामी अगाडि बढ्नुपर्छ भन्ने पनि अनुभूति जनतालाई दिनु। उहाँहरूले मात्रै भनेर मुखले मात्रै बोलेर मात्रै भएन। जस्तो अहिले चाहिँ उहाँले चाहिँ त्यो उता युएनमा भर्खर सरकार बनेछ, भर्खर बजेट पारित भएछ, हामी काम गर्दैछौँ भन्ने कुरा गरेर मात्रै भएन क्या। उहाँको 7-8 महिनाको सरकार भइसक्यो, 7-8 महिनामा सबै थोकको रिजल्ट राम्रो आउँछ भने कमसेकम गभर्नेन्सको र फिलिङ दिनु पर्यो जनताले चाहिँ त्यसमा चाहिँ ए कमसेकम यहाँनिर मात्रै भए पनि नियन्त्रण भएको छ भनेर भन्ने चाहिँ त्यो चाहिँ अनुभूति जनतामा आउनु पर्यो भन्ने मेरो मेन कन्सर्न हो।
भनेपछि हामीले सरकारको बारेमा टीका टिप्पणी गर्दाखेरि तपाईँले अहिलेसम्म गरेको विश्लेषण अनुसार दुईवटा कुराबाट, एउटा पूर्वाधार विकास लङ टर्मको हुने भयो, अर्को दैनन्दिन दिनमा भइरहने, दिनदिनै भइरहने एउटा सुशासनको पक्षलाई चाहिँ छुट्याएर।
हजुर, त्यो दुईटा पक्ष हो। दैनन्दिनीको कुरामा चाहिँ इमिडिएटली एड्रेस गर्न सक्नु पर्यो होइन। पूर्वाधार विकासको क्रममा बिस्तारै कार्यक्रमहरू बन्दै जान्छ, त्यसको सुरुवात गरेको चाहिँ अनुभूति दिनु पर्यो। किनभने त्यो 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षको टार्गेट उहाँले राखेर 20,000 मेगावाटको कुरा गर्नुभएको छ, त्यो अहिले तुरन्त हुन्छ। किनभने बिजुली चाहिँ तुरन्त उत्पादन हुँदैन भने सबैलाई अब नेपाली जनतालाई थाहा भइसक्यो यो 10-20 वर्षको चाहिँ जुन चाहिँ लोड सेडिङ व्यवहार्दाखेरि होइन। त्यसले गर्दाखेरि अब त्यो कुरा चाहिँ नि अनुभूति मात्रै दिए पुग्छ। जनताले चाहिँ अलिक तुरन्तै सबै थोकको रिजल्ट खोजेको छ जस्तो मलाई लाग्दैन र त्यो खोज्नु पनि हुँदैन, त्यसले समय लिन्छ भन्ने कुरा त्यो जनतालाई पनि थाहा छ।
हामी त प्रजातान्त्रिक मुलुक मात्र होइन, सङ्घीय व्यवस्था पनि आइसक्यो होइन।
सङ्घीयतामा पनि प्रवेश गरिसक्यो। हजुर,
यो व्यवस्था अहिले कसरी काम गरिरहेको देख्नुभएको छ तपाईँले? तालमेल कतिको मिलाएको छ अथवा अझ it takes time, more time?
होइन, अब एउटा भन्छ नि, अब लर्निङ बाई डुइङ प्रोसेसमा हामी एन्टर गरेका छौँ, हामी गर्दै गल्ती गर्दै सिक्दै अगाडि बढ्ने क्रममा प्रवेश गरेका छौँ। तर त्यो भन्दैमा जसरी चाहिँ नि अहिले सङ्घीय प्रणालीमा प्रवेश गरिसकेपछिको अवस्थामा हामीहरूले यो चाहिँ प्रान्तीय जुन सरकारहरूको जुन चाहिँ भन्नुहोस् निर्माण भयो र निर्माण भइसकेपछि हाउसले गरेको डिसिजन्सहरूले गर्दाखेरि अलि जनतामा चाहिँ निराशा चाहिँ पैदा गरिदिएको छ। किनभने सबभन्दा पहिले त के कुरा बुझ्नु पर्यो भने राजनीति भनेको सेवा हो, सेवा हो, त्यो पेसा होइन, त्यो जागिर होइन भन्ने कुरा पनि हुनु पर्यो। र हामीहरूले चाहिँ बानी सबैको धेरै धेरै जसको बिगारी यस कारण निस्क्यो कि सङ्घीय संसदमा जसरी हामीले चाहिँ एउटा चाहिँ भनौँ न यो तलब भत्ता नै को रूपमा जसरी चाहिँ नि कायम गर्यौँ, त्यसले गर्दाखेरि सबैले चाहिँ त्यही फलो गर्दै गर्दै लग्दाखेरि स्थानीय स्तरमा पनि त्यो कुराहरू लागू हुन थालिसक्यो। र त्यसले गर्दाखेरि के छ भने हामीले विकास निर्माणको सबै बजेट त तलब भत्तामै लार्जर पोर्सन धेरै ठुलो खण्ड गरिसकेपछि हामीले विकास कहिले गर्ने, विकास गर्ने हाम्रो खोइ त हाम्रो पुँजी त्यही हो, त्यतिकै हामी थोरै पुँजी भएको मुलुकको पुँजी त्यति धेरै छैन, हाम्रो अर्थतन्त्र त्यति बलियो छैन। त्यसले गर्दाखेरि ती कुराहरूमा अलिक ध्यान पुर्याउनु पर्ने थियो। अब त्यो कुराहरू चाहिँ चुकेको त मैले देखिसकेँ। त्यसले गर्दाखेरि विकास त्यति छिटो र छिटो गतिले जनतालाई चाहिँ अलिक प्रभावित पार्ने खालको चाहिँ हिसाबले अगाडि बढ्छ जस्तो लागेन। किनभने करहरू वसुल्ने चाहिँ धमाधम करहरू थपिरहेछ, इभन एउटा सानो सानोतिनो व्यवसाय गर्नेलाई पनि कर लाग्ने अवस्था आइरहेछ। त्यसले गर्दाखेरि जनता खुसी हुने भन्दा दुखी हुने अवस्था आउँछ। खुसी नेपाली र समृद्ध नेपाल जुन भनिएको थियो, दुखी नेपाली र गरिब नेपाल पो हुने अवस्था पो देखा पर्यो मलाई, त्यो पो देखिन थाल्यो। र त्यसकारण त्यतातिर सरकारले अब कसरी चाहिँ यी चाहिँ प्रान्तीय सरकारहरूलाई बाटो मार्ग प्रशस्त गर्ने, अर्कोतिर भने फेरि प्रान्तीय मुख्यमन्त्रीहरूको चाहिँ बैठकले गरेको निर्णयलाई चाहिँ घेराबन्दीमा पारेर खोजेको जस्तो चाहिँ अनुभव गरेर प्रान्तीय मुख्यमन्त्रीहरूलाई भेटै नदिने जस्तो अवस्था पनि आयो। सिंहदरबारको चाहिँ अधिकार चाहिँ तल्लो स्तरसम्म पनि पुग्ने भनेर भन्ने हामीले चाहिँ एउटा के भने सङ्घीयता भनेको त एक्सटेन्सन अफ डेमोक्रेसी, लोकतन्त्रको अझ चाहिँ बृहत स्वरूप हो जस्तो लाग्छ। सरकारको चाहिँ अनुभूति चाहिँ जनताले छिटो पाउने र सरकार चाहिँ आफ्नो चाहिँ घर छेउमै आइपुगेको चाहिँ अनुभूति गराएर कामहरू विकास निर्माण आफ्नो आफ्नो आवश्यकता अनुसार निर्माण गर्ने, विकास निर्माण गर्ने र त्यसको लागि चाहिने आवश्यक नीति निर्माण गर्न सक्ने, छुट्टा छुट्टै राष्ट्रले मात्रै गरेको होइन कि छुट्टै छुट्टै गर्दाखेरि आफ्नो आवश्यकता अनुसार गर्न पाउने जुन छ त्यस अनुसार चाहिँ झन् त्यसले राम्रो गर्नु पर्यो। तर चाहिँ के भने यहाँ त अहिले कर वसुल्ने हो, स्रोत छैन, स्रोतको लागि कर आवश्यक छ, तर त्यो भन्दैमा मान्छेलाई निचोर्ने किसिमले चाहिँ कर वसुल्न थाल्यो भने त सक्नेसम्म दिन्छ, नसक्ने अवस्था आउँदाखेरि विद्रोह हुने अवस्था रहन्छ। यो कुरालाई ध्यानमा राखेर सङ्घीयतालाई पनि अगाडि बढाउँदाखेरि राम्रो हुन्छ र त्यसको अधिकार जुन दिनुपर्ने हो त्यो अधिकार दिएर अगाडि बढ्दाखेरि सरकारले चाहिँ नियन्त्रण मात्रै चाहिँ केन्द्रले चाहिँ नियन्त्रण मात्रै गर्नु खोज्यो भने यो चाहिँ हाम्रो सङ्घीयता कस्तो खालको सङ्घीयता भन्ने हुन जाला। र एकैपटक सबै हात त छोडिदिँदाखेरि पनि अनुभवको कमी छ हाम्रो होइन, सबै थोक दियो भने अनुभवको कमीले गर्दाखेरि केही चाहिँ दुर्घटना नै घटिहाल्ला के भन्ने पनि डराउनु पनि पर्छ। एउटा सतर्कतापूर्वक अगाडि बढाउनु पर्ने हो र चाहिँ त्यसलाई चाहिँ जे जसरी चलोस् केन्द्रलाई मतलब छैन भन्ने जस्तो खालको नीति पनि राख्नु हुँदैन जस्तो लाग्छ। र त्यो अवस्थामा चाहिँ सङ्घीयता सफल होला, सङ्घीय स्वरूपले चाहिँ काम गरेर, नत्र भने खालि जनतालाई चाहिँ करै मात्रै तिर्नलाई बनेको र त्यसबाट चाहिँ जुन चाहिँ रिजल्ट आउनुपर्ने हो, रिजल्टभन्दा बढी चाहिँ भत्ता र उसमा मात्रै के भने सभासदहरूलाई बाँड्नलाई मात्रै र तिनीहरूलाई चाहिँ सुविधा दिनलाई मात्रै जाने हो त म्याक्सिमम् चाहिँ कस्ट त्यसमा जान थाल्ने हो भने त यसले जनतालाई चाहिँ नि आशाभन्दा निराशातिर नै अगाडि बढाउँछ जस्तो लाग्छ मलाई।
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक संवाद। र अर्को सरकारले अहिले एउटा पहल कदमी पनि चालेको छ, यो थिङ्क ट्याङ्क गठन गर्ने जस्तो होइन, यसले चाहिँ कस्तो प्रभाव पार्छ कि अरिङ्गाल उत्पादन गर्ने हो अथवा मौरी उत्पादन गर्ने हो अथवा त्योभन्दा स्वतन्त्र खालको हुन्छ, तपाईँलाई के लाग्छ?
हजुर हजुर। अब यो जुन जस्तो खालको थिङ्क ट्याङ्क हाम्रो प्राध्यापक डाक्टर चैतन्य मिश्रको संयोजकत्वमा गठन भएको छ त्यसलाई हेर्दाखेरि यसले इन्डिपेन्डेन्ट खालको नै सोच राखेर काम गर्छ जस्तो लाग्छ। अब सरकारले कति हदसम्म उहाँहरूलाई छुट दिनुहुन्छ होइन, अब हाम्रो पार्टीको चाहिँ नि यस्तो खालको कार्यक्रम, यस्तो खालको घोषणापत्र त्यही अनुसार मात्रै हुनुपर्छ, राष्ट्रको आवश्यकताहरू चाहिँ जुन छ त्यसलाई चाहिँ होइन हाम्रो पार्टीको चाहिँ घोषणापत्र हाम्रो चाहिँ सोच अनुसार नै हुनुपर्छ भनेर हाम्रो चाहिँ पार्टीको नाम उजागर हुने, बढी चाहिँ हाइलाइट हुने खालको कार्यक्रम हुनुपर्छ भनेर सोच्न थाल्यो भने फेरि चाहिँ मेरोमा त्यहाँ त्यो काम गर्नको लागि जुन नियुक्त गर्ने चाहिँ पदाधिकारी हुनसक्छ त्यसको लागि चाहिँ मान्छे पनि मेरै पार्टीको हुनु पर्यो भनेर सोच्ने हो भने फेरि पुरानै बाटो लिन्छ र त्यसले रिजल्ट त्यति नदिन सक्छ। तर जस्तो खालको व्यक्तित्वहरू त्यहाँ हुनुभएछ सायद त्यो रूपमा नजाला, उहाँहरूले चाहिँ एउटा चाहिँ निष्पक्ष रूपमा नै अगाडि बढ्न सक्छ। थिङ्क ट्याङ्कको चाहिँ आवश्यकता छ, तर नेपालमा एउटा के छ, रिसर्चमा खर्च गर्ने र चाहिँ अनुसन्धान र चाहिँ उसबाट चाहिँ त्यस्तो खालको विचार दिन सक्ने मानिसहरूको चाहिँ कुराहरूभन्दा आफ्नै मान्छेको आफूलाई चाहिँ मनपर्ने खालको बोली बोल्नेहरूको कुरा सुन्ने बानी छ नेताहरूको। र त्यस कारणले गर्दाखेरि यो थिङ्क ट्याङ्क जुन गठन भएको छ त्यसलाई त्यही रूपमा चाहिँ काम गर्न दिन सक्ने अवस्था रहेन भने फेरि ती पुरानै रवैया नै दोहोरिन सक्ला जस्तो लाग्छ। मलाई लाग्छ डाक्टर चैतन्य मिश्र जस्ता व्यक्तित्वहरूले एकपक्षीय रूपमा एउटै खालको सोचलाई मात्रै अगाडि बढाउने काम गर्नुहुन्छ जस्तो लाग्दैन। उहाँ एउटा स्वतन्त्र नै सोच राख्ने व्यक्तित्व हुनुहुन्छ जस्तो लाग्छ।
र अर्को कुरा, इन्टरनेसनल रिलेसनमा यो सरकार कस्तो काम गरिरहेको छ?
हजुर, इन्टरनेसनल रिलेसनमा पक्कै पनि भारतसँगको सम्बन्ध पहिलेभन्दा धेरै नै सुधार गरेर सुमधुर बनाउनेतिर पक्षमा अगाडि बढेको देखियो। तर अलिकति हतारोको चाहिँ स्थितिमा निर्णयहरू गरेको हो कि बिमस्टेकको चाहिँ जुन सम्मेलन काठमाडौँमा भयो त्यसबाट जुन चाहिँ प्रस्तावित भएको थियो एउटा चाहिँ भारतमा सैनिक प्रशिक्षण अथवा के भन्ने होइन, सैनिक प्रशिक्षण नै भनौँ, त्यो सैनिक अभ्यासको जुन कुरा थियो त्यसमा तुरन्तै सहभागी हुने र चाहिँ निर्णय भयो। तर पछि आफ्नै पार्टीबाट व्यापक विरोध भएपछि त्यो कुराहरूलाई चाहिँ अब फेरि थाँतीमा राख्दाखेरि भारत सरकार पनि त्यति खुसी नभएको हो कि भन्ने पनि भान पारिएको छ। र चाहिँ भारतसँग गरिएको विभिन्न कुराहरूको जुन चाहिँ पक्षहरू छ त्यसबाट चीन सरकार पनि त्यति धेरै चाहिँ खुसी भएको हो कि होइन भन्ने कुरा पनि देखा पर्न थालिरहेछ होइन। त्यसकारण हामीले जुन चाहिँ परराष्ट्र नीति अवलम्बन गरिरहेछौँ पक्कै पनि दुवै छिमेकी मित्र राष्ट्रहरूसँग हामीले राम्रो सम्बन्ध राख्नुपर्छ र त्यसको लागि हामीले चाहिँ उनीहरूबाट नै हामीले धेरै कुराहरू आफ्नो विकासको लक्ष्यलाई अगाडि बढाउन सक्ने अवस्थामा पनि आज दुवै मित्र राष्ट्रहरू पुगिसकेका छ।
तर त्यो भन्दैमा हामीहरूले गर्नुपर्ने कुराहरूलाई जुन चाहिँ कमिटमेन्ट गर्छौँ, जुन चाहिँ वचनबद्धता प्रतिबद्धता व्यक्त गर्छौँ, त्यसबाट चाहिँ विचार गरेर होमवर्क गर्न नपुगेको अवस्थामा पनि पुगेको हो कि भन्ने देखिन्छ। र त्यसले गर्दाखेरि अब के छ भने भविष्यमा हामीहरू चाहिँ नि परराष्ट्र नीतिमा पहिलेको जस्तै स्वतन्त्र रहन सक्ने हो कि होइन भन्ने कुराहरू पनि विभिन्न कुराहरू आउन थालिसकेको छ। जुन चाहिँ सैनिक अभ्यासको कुरामा एग्री गर्दा गऱ्यौँ र किन गऱ्यौँ र पछि फेरि चाहिँ केही हल्ला हो हल्ला अलिकति हुने बित्तिकै चाहिँ हामीहरू स्वतन्त्रता गुम्छ कि भन्ने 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 कुरा आउँदाखेरि त्यो सैनिक अभ्यास भन्ने गर्ने कुरा नै भएको छैन भन्ने जस्तो पनि वक्तव्य, त्यो वक्तव्य त्यसरी चाहिँ आउनु चाहिँ त्यति मलाई राम्रो पनि लागेन। किनभने त्यसले प्रधानमन्त्रीज्यूको चाहिँ विश्वसनीयतामै प्रश्न चिन्ह लाग्न सक्छ। एक बहुपक्षीय राष्ट्रहरूसँग सम्मेलनमा एउटा चाहिँ कमिटमेन्ट गरेको छ र हाउसमा आएर चाहिँ जवाब दिँदाखेरि त्यो त्यस्तो होइन भन्ने कुरा गर्दाखेरि उहाँको आफ्नो विश्वसनीयता गुम्न सक्ने सम्भव, हाम्रो लिडरको विश्वसनीयता गुमोस् भन्ने चाहिँ हामी कसैले पनि नेपालीहरूले चाहँदैन जस्तो लाग्छ। त्यसमा हामीले गर्व गर्नुपर्ने ठाउँमा हामीले के गरे होला भन्ने भान पार्नु नै त्यति उचित र राम्रो पनि हुँदैन जस्तो लाग्छ।
अहिलेको स्थिति के छ? ठ्याक्क भरपर्दो छ कि गर्नुपर्ने थुप्रै काम छ?
पहिलेभन्दा हामी अलिक खस्केको अवस्थामा देखा पर्यो। जसरी हामीहरूले चाहिँ भनौँ न, पहिले मित्र राष्ट्र भारतको चाहिँ सोचभन्दा फरक किसिमले अफगानिस्तान र चाहिँ कम्बोडियाको बारेमा चाहिँ हामीले सोच राखेर चाहिँ अन्तर्राष्ट्रिय जगतमा बोलेका थियौँ, आफ्नो भावनाहरू व्यक्त गरेका थियौँ। हाम्रो चाहिँ असंलग्नता परराष्ट्र नीतिको चाहिँ एउटा नमुनाको रूपमा हामीले प्रस्तुत गर्न सकेको थियौँ। त्यो कुरामा हामी कता कता चाहिँ भारत परस्त नीति भारतले चाहिँ लाद्न खोजिरहेको र त्यसमा चाहिँ हामी फस्दै गएको हो कि भन्ने चाहिँ अवस्थामा यो सरकारले चाहेर गरेको भन्ने कुरा म मान्न तयार छैन। तर चाहिँ त्यसबाट कसरी उम्किने, त्यसबाट कसरी चाहिँ हामीहरू चाहिँ आफ्नो चाहिँ छुट्टै चाहिँ नीति छ, हामी छुट्टै किसिमले सोच्छौँ, यो धारणाबाट चाहिँ जोगिनुपर्छ भन्ने किसिमको चाहिँ अगाडि बढ्न सक्ने अवस्थामा चाहिँ हामी रह्यो जस्तो लाग्दैन। त्यसकारण त्यो कुरामा सरकारले नै हाम्रो परराष्ट्र नीति पहिले जस्तै हामी चाहिँ कुनै पक्षतिर नढल्किने खालको चाहिँ हिसाबले चाहिँ हामी लागिरहेछौँ, हामी अगाडि बढिरहेछौँ र चाहिँ हाम्रो अर्को छिमेकी मुलुकले चाहिँ नि त्यस कुनै किसिमको संशय लिनु पर्दैन, कुनै किसिमको चाहिँ सतर्कता अवलम्बन गर्न आवश्यकता छैन नेपालको सम्बन्ध राख्दाखेरि भन्ने कुरा त्यतातिर पनि हामीले ग्यारेन्टी गर्न सक्यौँ भने हामीले आज जति फाइदा पाइरहेको छौँ त्योभन्दा धेरै फाइदाहरू हामीले लिन सक्छौँ, चाहे हामीले व्यापारमा होस्, चाहे चाहिँ हाम्रो विकासको दृष्टिकोणमा होस्, ती कुराहरू हुनसक्छ। नत्र भने हामी त फेरि त्यही पुरानै धर्रामा जाने र चाहिँ एकातिर फस्दै जाने, अर्कोले चाहिँ नपत्याउने अवस्थामा जान सक्छौँ, जसको चाहिँ नेपाली जनताले ठुलो मूल्य चुकाउनु पर्ने अवस्था हुन सक्छ।
हामी कुराकानीको अन्त्यतिर पनि छौँ।
हजुर
सरसर्ती हेर्ने हो भने हामीले गुड गभर्नेन्सको बारेमा कुरा गऱ्यौँ, जहाँ सरकारले आशातीत रूपमा प्रदर्शन गर्न सकेन निष्कर्ष।
हजुर हजुर
पोलिटिकल सिस्टमको कुरा गर्दाखेरि जति पहिला डिबेट हुनुपर्थ्यो र एडप्ट गर्नुपर्थ्यो त्यो भएन, तर यसलाई लर्निङ बाई डुइङ त्यो प्रोसेस भन्नुभयो, त्यो मिलाउने।
हजुर हजुर ट्रायल एन्ड एररमा जाने, गल्ती गर्दै मिलाउँदै जाने भन्ने जस्तो, गल्ती गरेर सिक्दै जाने। हजुर
र इकोनोमिक पर्सपेक्टिभबाट चाहिँ स्ट्रङ बन्नका लागि नेताहरूले अथवा जनप्रतिनिधिहरू संयम बन्नै पर्छ, त्यो भयो।
हजुर
अब अहिलेको थिङ्क ट्याङ्क छ गठन भएको, यो पोलिटिकल्ली इन्डिपेन्डेन्ट भयो भने चाहिँ प्रतिफल निस्किएला, होइन भने यो पनि तदर्थमा जान्छ।
हजुर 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 हजुर।
र इन्टरनेसनल रिलेसनमा छवि सुधार्न खोजेको जस्तो देखिएको छ, होइन?
सम्बन्ध सुधार्न खोजेको जस्तो छ, छवि चाहिँ त्यो सम्बन्ध सुधार्ने क्रममा छवि बिग्रेको हो कि भन्ने जस्तो पो लाग्यो मलाई। सम्बन्ध सुधार भारतसँगको चाहिँ जुन नाकाबन्दीको अवस्था छ त्यसबाट चाहिँ नि जोगिँदै अगाडि बढ्ने र पहिलेभन्दा चाहिँ व्यापार वाणिज्य व्यापार आदि जुन चाहिँ आयात निर्यात छ ती कुराहरूमा पहिलेभन्दा धेरै नै सजिलो हुने अवस्था चाहिँ गरिएको छ। तर त्यसको लागि हामीले केही मूल्यहरू चुकाएको हौँ कि हाम्रो छवि चाहिँ कता कता भारत परस्त हुँदै गएको हो कि भन्ने चाहिँ देखा पर्न थाल्यो, जसले गर्दाखेरि यो लम्पसारवादको शब्द चाहिँ नि प्रयोग हुन थालेको चाहिँ अवस्था छ। त्यसकारण चाहिँ मलाई के लाग्छ भने अब भ्रष्टाचार गभर्मेन्टले पक्कै पनि गुड गभर्नेन्स देखाउने कुरा वचनबद्धता अनुसार गर्छु भन्ने जुन कुरा जिरो टलरेन्स अफ करप्सन भनेको थियो, जिरो टलरेन्स अफ करप्सन भनिरहेछ। पुल चाहिँ एउटै व्यक्ति निर्माण व्यवसायीले चाहिँ कतिवटा चाहिँ ओगटेर बस्ने, काम नगर्ने, त्यस बेला चाहिँ फेरि नयाँ नयाँ कन्स्ट्रक्सनको कामहरू पनि थप्ने, जुन मानिसलाई चाहिँ नि अयोग्य भनेर असक्षम भनेर हटाइएको छ त्यसलाई फेरि पुनर्नियुक्ति दिने, आधारहरू के हो, यसको आधारहरू के हो, त्यसरी चाहिँ हामीले कसरी विकास गर्न सक्छौँ? यदि हामीले चाहिँ गुड गभर्नेन्स दिन सकेनौँ भने हामीले जनतालाई चाहिँ कसरी एस्योर गर्ने, कसरी चाहिँ विश्वस्त तुल्याउने? यी हामी काम गर्दैछौँ, हामी डेलिभरी दिन्छौँ, एकातिर चाहिँ त्यो छ भने अर्कोतिर चाहिँ हत्या, हिंसा, बलात्कारको जुन घटनाहरू व्यापक रूपमा बढिरहेछ, इभन चाहिँ स्टेट मेसिनेरीको मान्छेहरूसँग संलग्न व्यक्तिहरू नै इन्भल्भ भएको घटनाहरू देखा परिरहेछ। कतिपय अवस्थामा राज्यका संयन्त्रमा चाहिँ कार्यरत कर्मचारीहरू भनौँ न राष्ट्र सेवकहरू नै त्यसमा इन्भल्भ भएको घटनाहरू पनि सुन्नमा आइरहेछ। भन्दाखेरि यसरी यी कुराहरूलाई जब तपाईँ नियन्त्रण गर्नुहुन्न, गुड गभर्नेन्स कसरी हुन्छ र यी डेलिभरी कसरी दिन सक्छ? डेलिभरी दिनुहोस्, तपाईँले चाहिँ जनतालाई आश्वस्त पार्नुहोस्, केही काम हुँदैछ, मेरो काम चाहिँ फलानु माल अड्डामा जाँदाखेरि यति बेलामा यति छिटो भयो भनेर खुसी भएर आउने अवस्था जुन हुन्छ। यहाँ त के भने तपाईँले दुःख पाएर धाइराख्नु, तपाईँ कर तिर्न जाँदाखेरि कर राम्रोसँग तिर्न चाहिँ अवस्था छैन, तपाईँलाई दुःखै दिइरहेको हुन्छ भन्ने जस्तो जुन अनुभूति रहन्छ, त्यो चाहिँ गराउन चाहिँ तपाईँले चाहिँ त्यो गुड गभर्नेन्सको नमुना हुँदैन। त्यसबाट चाहिँ राष्ट्रले दुःख होइन, जनताले दुःख बेहोर्छ, राष्ट्रले चाहिँ त्यसबाट चाहिँ राम्रो प्रतिफल चाहिँ पाउन सक्ने अवस्था रहँदैन। त्यस कारण गुड गभर्नेन्स र डेलिभरीको नै इफेक्टिभनेस नै सबभन्दा महत्त्वपूर्ण कुरा जस्तो लाग्छ अहिले सरकारलाई सबभन्दा विचार गर्नुपर्ने कुरा।
तत्काललाई पूर्वाधार विकास त त्यो वेट गर्नका लागि तयार छौँ, it takes time.
तत्काल त्यो टाइम लाग्छ, त्यो बिस्तारै हुँदै जान्छ, त्यसको लागि चाहिँ काम सुरु गर्नु पर्यो।
र अर्को कुरा तपाईँले जुन डिटर्माइनरहरू उल्लेख गर्नुभयो, निर्धारकहरू, कारक तत्त्वहरू, त्यो त अहिले छैन, यो भन्नका लागि त केही पनि भन्नु पर्दैन।
हजुर हजुर, छैन, हजुर हजुर हजुर।
र यत्रो दुई तिहाईको शक्तिशाली सरकार छ र पनि गुड गभर्नेन्स किन दिन सक्दैन? यो चाहिँ बडो चाखलाग्दो विषय छ। किन?
एउटा चाहिँ के छ भने हाम्रो चाहिँ सोच भनौँ, हामी अब नेतृत्व वर्गमा बस्ने व्यक्तिहरूको, हाम्रो नेताहरूको चाहिँ सोचमा मलाई के लाग्छ भने पहिले पञ्चायतकाल रहँदा निर्दल छँदाखेरि बहुदल आएपछि सब चिज आफसे आफ ठिक हुन्छ भन्ने जस्तो सोच राख्यौँ र चाहिँ प्रजातन्त्र आएर लोकतन्त्र आएपछि सब थोक ठिक हुन्छ भनेपछि त्यो सोचेर चाहिँ अगाडि बढ्यो। काम राम्रोसँग चाहिँ जनताको मर्म के हो, जनताको आवश्यकता के हो, त्यसलाई नै बढी चाहिँ सम्बोधन गर्नुपर्छ भन्नेतिर नगइकन लोकतन्त्र प्रजातन्त्रलाई सबैले अधिकार पाइसकेपछि सब आफसे आफ ठिक हुन्छ भन्ने सोच राखेर टेकन फर ग्रान्टेड भन्छ, भइहाल्छ नि, गरिहालिन्छ नि भन्ने जुन सोच छ नि, त्यो सोचबाट ग्रस्त भएको कारणले जस्तो लाग्छ। अब दुई तिहाईको स्थिर सरकार आएपछि सब थोक मिल्छ भन्ने जस्तो कुरा बुझियो। दुई तिहाईको बहुमतको सरकार आइसकेपछिको अवस्था त देखिँदैछौँ, हामीले भोगिरहेछौँ। हामीहरूले चाहिँ के भने इभेन्ट चाहिँ हुँदा हुँदा शान्ति व्यवस्था र चाहिँ यो चाहिँ मानिसले चाहिँ भनौँ नेपाली नागरिकहरूले हत्या हिंसाबाट जोगिने, यो बलात्कारबाट जोगिने जस्तो घटनाहरूबाट चाहिँ उन्मुक्ति पाउने अवस्था त रहेन, झन् घटनाको त बढेर गएको हो कि त्यतातिर गभर्नेन्सप्रति बढी ध्यान नदिएर सतर्कता हामीले घटना घटिसकेपछि चनाखो हुने हो भने कि चनाखो अगाडि हुनु पर्यो। घटना यस्तो घट्न सक्छ, त्यसको लागि के के मेजर्सहरू अवलम्बन गर्नु पर्यो, त्यसको लागि कहाँबाट कसरी निर्देशन जानु पर्यो, त्यसको लागि मन्त्री हुन हतारो, मन्त्री भइसकेपछि चाहिँ नियुक्त गर्ने हतारो, त्यस र नियुक्ति भइसकेको व्यक्तिले पनि कहाँनिर आफ्नो चाहिँ पदमा पुगिसकेपछि सब थोक आफसे आफ भइहाल्छ भन्ने जस्तो चाहिँ म ठिक गरिहाल्छु भनेर सोच्ने, तर घटनाहरू घटिरहन्छ, जसले गर्दाखेरि सबै उहाँहरूको विरोधमा जाने खालको चाहिँ परिणामहरू निस्कन थाल्छ र चाहिँ जनताहरू चाहिँ बिलखबन्दमा परेको जस्तो देखिन्छ। त्यसबाट चाहिँ सरकारलाई, राष्ट्रलाई चाहिँ कतैबाट पनि एउटा राम्रो रिजल्टतिर लग्छ जस्तो लाग्दैन मलाई।
सङ्ख्याले त केही नहुँदो रहेछ नि। डाक्टर गोविन्द केसीसँग सरकार पछि हट्यो, सिन्डिकेटको तपाईँले
अब हेर्नुहोस्, डाक्टर गोविन्द केसीको कुरामा पनि तपाईँले कमिट गरिसक्नुभयो, सही गरिसक्नुभयो, त्यत्रो चाहिँ गरेर त्यत्रो संसार सबैले चाहिँ लागेर चाहिँ उहाँको पक्षमा लाएर सरकारको विरोध गरे जस्तो देखियो। सरकार बाध्य भएर सही गर्नु पर्यो र अहिले आएर पनि त्यो पार्लियामेन्टबाट त्यो चाहिँ मेडिकल एजुकेसनको चाहिँ बिल चाहिँ पास नगरेर राख्दाखेरि यो मुसाले बिरालोले खेलाउनु के बिरालोले मुसा खेलाउन खोजेको जस्तो पो देखियो के।
नियतै ठिक देखिएन कि जस्तो लाग्ने कहिलेकाहीँ।
होइन, तपाईँले जे गर्नुहुन्छ त्यसमा सिन्सियरिटी देख्नु पर्यो, अनेस्टी राख्नु पर्यो। कि त तपाईँले गर्नै हुन्न, यो गलत हो। तपाईँले चाहिँ विभिन्न बिलहरू पारित गरेर कानुनको रूपमा दिनुभयो, फेरि चाहिँ तुरन्त विरोध हुन थाल्यो, फेरि त्यसमा चाहिँ कम्प्रोमाइज र चाहिँ पारित गर्न अगाडि चाहिँ ल्याएको कुराहरूमा चाहिँ एकछिन यो बारेमा चाहिँ होमवर्क गर्नु, यसमा चाहिँ छलफल गर्ने, यसमा के त्रुटि छ कि यसमा भोलि केही विरोध, अलिकति हामीलाई अप्ठ्यारो पर्दाखेरि सरकारको के अरे उसमा छविमा चाहिँ आँच पुग्छ भन्ने सोच राख्नु पर्यो। त्यो सोच नराख्दाखेरि त्यो होमवर्कको कमीले गर्दाखेरि यी सब कुराहरू बेहोरिरहेको जस्तो लाग्छ, जुन चाहिँ कुनै पनि नेपाली एउटा चाहिँ भनौँ न एउटा स्वाभिमानी नेपालीको लागि चाहिँ यो चाहिँ पाच्य कुरा चाहिँ राम्रो कुरा चाहिँ लाग्दैन। किनभने सरकार कमजोर हुनु भनेको हामी नेपाली आफै कमजोर हुनु हो। त्यो दृष्टिकोणले हामीले हेर्नुपर्छ। म चाहिँ यो दलको समर्थक, मैले यो दललाई यो अहिले सरकारमा भएको दललाई भोट दिएको छैन भन्ने सोच सरकार सबैको हो, सरकार चाहिँ बलियो हुनु भनेको सरकारले चाहिँ राम्रो गतिशील भएर चाहिँ स्ट्रङली आफूले लिएको नीति अवलम्बन कानुनहरू अनुसार काम गर्न सक्यो भने सबैले मान्छन् पनि, सबैले उ गर्छन्। तपाईँ एउटा चाहिँ के भने जब राष्ट्रको चाहिँ नि जुन चाहिँ स्रोत आय स्रोतहरू छ त्यसलाई दोहन मात्र गर्नुहुन्छ, त्यसको रिजल्ट चाहिँ जनताले पाउने खालको हुँदैन भने दोहन मात्र गर्न थाल्यो भने तपाईँले why nations fails भनेर एउटा चाहिँ एउटा अलिक एकदमै चाहिँ नाम चलेको चाहिँ प्रसिद्ध बुक छ कि पुस्तक छ, त्यो पुस्तकमा चाहिँ दोहन मात्र गर्न थाल्यो भने राष्ट्र असफल हुन्छ। तपाईँले चाहिँ दोहन गर्नको लागि आवश्यक स्रोतहरू जुटाउन थाल्नु भने जनता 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 अथवा चाहिँ जहाँबाट होस् अथवा खालि चाहिँ शासक प्रशासकहरूले खालि दोहन मात्र गर्न थाल्यो र त्यसबाट चाहिँ परिणाममुखी चाहिँ कामहरू हुन सकेन भने राष्ट्र असफल हुन्छ भन्ने नमुनाहरू जिम्बाब्वेदेखि लिएर विभिन्न मुलुकहरूको त्यसमा उदाहरणहरू दिएको छ। ती कुराहरूलाई पनि ध्यानमा दिनुपर्छ। र चाहिँ बलियो भयो भनेर एक यो अटोक्रेटिक भएर चाहिँ के हुकुमी तालको अथवा भनौँ एक पक्ष मात्रै किसिमले शासन गर्न सोच राख्न थाल्नुभयो भने अटोक्रेटिक जब त्यस्तो खालको शासनमा तपाईँ जान थाल्नुभयो भने हामीले बोल्यो भने भयो त्यसबाट हुन्छ भन्ने खालको चाहिँ नि सोचबाट राखेर रुल अफ ललाई फलो गर्नु भने एउटा सिस्टम पनि कमजोर हुन्छ, जसले गर्दा how democracy dies भनेर चाहिँ अलि फेरि अर्को पुस्तक आएको छ, त्यो संसारको विभिन्न मुलुकहरूको उदाहरणहरूसहित कोलम्बियादेखि लिएर भेनेजुएला तपाईँको चाहिँ यो फुजिमोरीको चाहिँ घटनादेखि लिएर जुन चाहिँ विभिन्न कुराहरू आएको छ, ती मुलुकहरू कसरी चाहिँ अधिनायकवादमा परिणत हुँदै गयो, कसरी लोकतन्त्र समाप्त भएर चाहिँ जनताले छानेको व्यक्तिहरूले नै चाहिँ कसरी चाहिँ अधिनायक भएर निस्कन्छ, त्यस्तो खालको नीति अवलम्बन गर्न थाल्नुभयो भने लोकतन्त्रलाई पनि एउटा खतरा हुन सक्ने अवस्था हुन्छ। हाम्रो लोकतन्त्र अब कहिले खतरामा पर्दैन, राजतन्त्र गइसक्यो, जसले चाहिँ हिजो चाहिँ लोकतन्त्र खतरामा पार्थ्यो भन्ने सोचेर चाहिँ लोकतन्त्र जोगिन्छ जस्तो मलाई लाग्दैन।
स्वेच्छाचारितालाई कम गर्नुपर्छ। हवस् त, यहाँको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो विचार राख्न पनि मौका दिनुभयो, त्यसको लागि पनि म धन्यवाद दिन्छु। हस् हस्।
उहाँ हुनुहुन्थ्यो पोलिटिकल साइन्टिस्ट, राजनीतिक विश्लेषक प्रोफेसर डाक्टर गेहेन्द्र लाल मल्ल। हवस् त, आजलाई कार्यक्रम नागरिक संवाद यति नै। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तु र नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म विपिन बिदा हुन्छु। नमस्कार।
नागरिक संवाद।